Hello people, welcome to eTalk. तपाईँ eTalk हेर्न सक्नुहुन्छ every Sunday on Channel Ace, and you can also follow us on our YouTube channel Glamorous Icon Nepal. र as usual eTalkमा हामीसँग आज यस्तो गेस्ट हुनुहुन्छ। He is very popular in fact, and we all love his song. एकदमै लोकप्रिय singer Uday Shrestha. Let's welcome him. दाई, स्वागत छ तपाईँलाई eTalkमा।
Thank you so much, thank you so much sir.
so केमा व्यस्त हुनुहुन्छ दाई?
अहिले रिसेन्टली चाहिँ मेरो लाइक एउटा म्युजिक भिडियोको एडिटिङमा छु।
हजुर।
हुन्छ मायामा भन्ने गीत गिरिश दाईसँग फिचर गरेको गाना हो।
हजुर हजुर
सो यसको एडिटिङ अलमोस्ट सकिनेवाला छ होइन।
हजुर।
यसको टिजर चाहिँ अस्ति हामीले रिलिज गऱ्यौँ र यसको एडिटिङमा छु र प्लस त्यसपछि अपकमिङ प्रोजेक्टहरू पनि गरिरहेको छु।
ओके,
अनि अहिले एरेन्जमेन्ट पनि स्टार्ट गरेर भएर अरू अरू
अलराइट। धेरै काममा बिजी हुनुहुन्छ।
हजुर, त्यही जस्ट स्टुडियोमा बिजी छ।
सो नर्मली How's life अहिले चाहिँ?
life जस्ट रमाइलो छ, रमाइलोसँग बितिरहेको छ, इन्जोय गरिरहेको छ एभ्री डे।
हजुर हजुर।
लाइक अब नर्मली बिजी नै हुन्छ होइन, बिजी लाइफ हुन्छ। दिन यसरी गइरहेको छ कि लाइक हुन्छ नि, पहिला पहिला दिन बिताउनु कति गाह्रो जस्तो हुन्थ्यो, अहिले त्यो दिन भनेको 2-3 घन्टामै एक दिन बिते जस्तो फिल हुन्छ होइन।
हजुर।
सो अलिकति रस छ, रमाइलो छ।
हजुर हजुर। नयाँ गीत भन्नुभयो होइन, सो कस्तो खालको गीत यो चाहिँ? अलिक डिफ्रेन्ट टेस्ट हुन्छ कि कस्तो हुन्छ?
यो गीत चाहिँ अभियसली यो गीत अब मेलोडी चाहिँ मेलोडिज त्यस्तै हो होइन, तर लाइक यसको प्याटर्न, एरेन्जमेन्टको प्याटर्न चाहिँ अलिकति डिफ्रेन्ट छ।
ओके।
यो चाहिँ आरएनबी टाइपको प्याटर्न छ अनि अलिकति टिनेजलाई फोकस गरेको छु योपालि।
हजुर हजुर। Okay. So how many years दाइ म्युजिक इन्डस्ट्रीमा अहिले
It's been like almost 2 decade भनौँ न, almost कम्प्लिट त भएको छैन, 15-16 वर्ष त भयो।
है? ओ my God, हुनसक्छ है। म त निकै सानो थिएँ, मैले अघि तपाईँलाई पनि भनिरहेको थिएँ होइन, and we used to love your song के।
Thank you, thank you so much.
So how was your भनौँ न जर्नी भनौँ म्युजिक इन्डस्ट्रीको, कस्तो थियो?
जुन टाइममा स्ट्रगल गरिन्थ्यो त्यतिखेर चाहिँ अलिकति लाइक फ्रस्ट्रेसन पनि हुन्थ्यो समटाइम्स। लाइक अब कस्तो भन्ने, अब कोही प्रायः त्यतिखेर जुन टाइममा मैले स्ट्रगल गरेँ त्यो टाइममा राम्रो मान्छे नभेटाएको त्यतिखेर होइन। अनि यस्तो मिडिया पर्सनको पनि ठुलो हात हुन्छ एउटा आर्टिस्टलाई, एउटा राम्रो कलाकारलाई चाहिँ प्रमोट गर्नुको लागि होइन।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। तर हो हो, त्यो बेला त्यति धेरै मिडियाको ऊ पनि थिएन।
त्यति थिएन त्यो, र प्लस अब सही मान्छे पनि सर्कलमा थिएन होइन, चिन्न गाह्रो थियो। सो अलिकति गाह्रो पनि भयो र गीत पनि केही केही कस्तो गीत गाउने, कुन गीत चाहिँ मलाई सुट गर्छ अथवा कसको कम्पोजिसन गायो भने चाहिँ मलाई म्याच गर्छ, अब त त्यो कुराहरू पनि अलिकति नलेज नभएको र बिस्तारै अब हुँदै गयो भनौँ न।
राम्रो हुन्छ।
5-6 वर्षको स्ट्रगल गरेपछि त्यतिखेर अनि मैले आफ्टर 5 इयर्स, रेकर्डिङको 5 इयर्स पछि चाहिँ मैले 60मा आएर चाहिँ आफैले कम्पोज गरेको गाना, जुन अब त्यो लेखेको होला होइन, तर धेरैजना कम्पोजरहरूको पनि गीतहरू गाएँ होइन।
हजुर। हजुर। हजुर।
र त्यसले चाहिँ मलाई के बनायो भन्दाखेरि
यस।
एउटा एक्सपिरियन्स चाहिँ दियो त्यो कुराहरूले, अब लाइक रेकर्डिङको टेक्निक्सहरू अथवा सिङ्गिङ टेक्निक्सहरू।
हजुर हजुर।
तर मलाई म्याच के गीत गर्छ भन्दाखेरि चाहिँ म आफैले कम्पोज गर्न सकेँ, जुन किन मायामा रेकर्ड भयो र यो जुनीमा तिमी हुन सकेन र 61मा मैले रिलिज गरेँ album, first album Love area, र त्यही गीतबाट सम्पूर्ण मेरो दर्शक श्रोताहरूले माया गरिदिनु भयो होइन।
हजुर। okay. हजुर। छिटै क्लिक भयो त्यो गीत होइन फर्स्टमै।
एक्ज्याक्टली, अब त्यो
सो तपाईँले यो एल्बम निकाल्नुभन्दा अगाडि अलमोस्ट 19-20वटा 15-16वटा गीत रेकर्ड गरिसक्नु भएको, मैले त्यो सुने पनि थिएँ।
21-22वटा गीत रेकर्ड गरिसकेको थिएँ।
त्यसको बारेमा अलिकति भनिदिनुहोस्, किन कसरी?
त्यही त, अब कस्तो कन्फ्युजन हुने नि, अब सर्कलमा त्यतिखेर जो दाईहरू हुनुहुन्थ्यो उहाँहरूले बजाएको गीतहरू सुन्दाखेरि यो कस्तो राम्रो गीत रहेछ, यो त मैले गाउनु पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो होइन। र नर्मली के हुँदो रहेछ नि, एउटा ट्रेन्ड पनि हुँदो रहेछ। लाइक अब ट्रेन्ड इन अ सेन्स जुन एउटा एरेन्जमेन्टको एउटा सफ्टवेयर्सहरू हुन्छ, त्यसको प्लगिन्सहरू हुन्छ, अनि जुन एउटा ट्रेन्ड फेसन जस्तै हो क्या। अब जस्तै डे बाई डे अब त्यो अपग्रेड भइरहेछ साउन्डहरू है। अनि जुन टाइममा अब त्यतिखेर किबोर्डमै एरेन्ज गरिन्थ्यो, अनि त्यो फ्लपी युज गरिन्थ्यो त्यो भित्र राखेर, अनि किबोर्ड पनि नर्मली XP60 अनि कर्ग भन्ने हुन्थ्यो। अनि अब त्यो बिस्तारै ट्रेन्ड चेन्ज हुँदै अब तपाईँको किबोर्डै नचाहिने जस्तो पनि भइसक्यो, किबोर्ड त खालि प्लेइङलाई मात्रै युज हुन्छ, स्याम्पल साउन्डहरू युज हुन थाल्यो।
ओ बिट्सहरू धेरै भइसक्यो होइन?
अनि त्यसले गर्दाखेरि चाहिँ एउटा गीत रेकर्ड भएको विदिन इयर रिलिज भएन भने आफैलाई पुरानो लाग्छ।
ए टेक्निकली पनि होइन?
अब त इयर पनि कुर्नु, एक्ज्याक्टली, अब त इयर पनि कुर्नु पर्दैन क्या।
हो।
अब त लाइक 2-3 हप्तामै अब अहिलेको भाइहरू, अहिलेको न्यू जेनेरेसनहरू जो म्युजिकमा हुनुहुन्छ, एरेन्ज गर्नुहुन्छ, उहाँहरू यति अपडेटेड छ कि अब लाइक बाहिर गएको बेला बाहिरबाट साउन्डहरू, ओरिजिनल साउन्डहरू ल्याउने होइन।
हजुर।
सो अरेन्जमेन्टको हिसाबले पनि, साउन्डको हिसाबले पनि एउटा आफू पनि अपडेट भइराख्नु पर्ने होइन।
अँ अँ
अनि त्यतिखेर गीत रेकर्डिङ भयो, अनि क्या राम्रो लाग्ने, फेरि 2-3 महिनापछि कस्तो पुरानो लाग्ने कि।
अँ
अनि एल्बममा गीत सेलेक्ट, मेरो दिन त प्रायः यसरी बित्थ्यो त्यतिखेर।
अँ
अब कसेट चाहिँ चल्थ्यो होइन, अनि ए साइडमा फर्स्टमा कुन गीत राख्ने, सेकेन्डमा कुन गीत राख्ने होइन, ए साइड अनि त्यसपछि बी साइडको त्यो हुन्थ्यो, त्यो काट्थेँ।
अँ अँ mhm,
अब गीत त धेरै थियो नि त, गीत धेरै थियो। अनि यो दुई तिनवटा गीत चाहिँ राख्दिनँ भने नराख्दाखेरि पनि लाइक नर्मली चार चारवटा गीत, ए साइड फोरवटा, four songs, B side four songs हुन्थ्यो।
mhm. Okay,
अनि यो राख्ने कि नराख्ने, त्यो यत्तिकै नै मेरो बित्थ्यो क्या प्रायः।
Okay, okay,
अनि फेरि नयाँ गीत रेकर्ड हुन्थ्यो, फेरि त्यहाँ हिजोसम्म फाइनल गरेको एउटा फिगर आउट, फेरि त्यो त्यहाँ कुन गीतलाई काट्ने, अब त्यहाँ टेन्सन हुन्थ्यो होइन।
mhm, mhm.
अनि शेष 60सम्म आउँदा 22-23वटा गीत रेकर्ड भएको थियो।
Okay.
अनि 60को एन्डमा मैले यो जुनीमा रेकर्ड गरेँ।
Mhm,
मलाई यसमा मेरो साथी भूगोल दाले पनि फिचर गर्नुभएको छ र एकदम मन पराउनु भयो।
mhm, mhm, mhm.
अनि सेल्फ म्युजिक अवार्ड पनि पाएको थियो 61मा।
Yes, त्यो त हो।
र अनि ब्याक टु ब्याक फेरि किन मायामा लन्च हुँदाखेरि त्यसले मलाई जस्ट त्यो पुरै मेहनतको एउटा हुन्छ नि।
Mhm. सो धेरै टाइम लगाएर तपाईँ आउनुभयो भन्नु पऱ्यो होइन।
हजुर हजुर,
सो त्यो बेला त निकै फ्रस्ट्रेसन थियो होला दाइ, भनौँ न, यत्रो रेकर्ड गऱ्यो, अब के गर्ने आफूले, भनौँ तपाईँको कम्प्युटर आफै नै भयो कि क्रिटिसिजम पनि आफैले गर्ने भयो।
अभियसली।
सो कस्तो थियो त्यो बेला चाहिँ, कतिको फ्रस्ट्रेसन थियो भनौँ न?
अब यस्तो हुन्थ्यो, मेनली त अब फाइनेन्सियली नै के हुन्थ्यो भने पैसा कसरी म्यानेज गर्ने।
यत्रो गीत रेकर्ड गर्यो होइन, त्यही त।
अनि तर धन्न त्यतिखेर सस्तो थियो। अब एरेन्जमेन्ट 1000 रुपियाँमा एरेन्ज हुन्थ्यो होइन, स्टुडियो चार्ज त्यही 2000, 2500, 1500सम्म स्टुडियो
ओके, त्यो बेला झन् महँगो हुनुपर्ने कि जस्तो लाग्यो मलाई, because एकदम थोरै हुन्थ्यो।
होइन, त्यतिखेर सस्तै थियो, सस्तै थियो।
ओके,
जस्ट एरेन्जमेन्ट लाइक 1500मा एरेन्जमेन्ट हुन्थ्यो, राम्रो एरेन्जमेन्ट।
धेरै सस्तो हो तर
अनि जस अलमोस्ट एउटा गीतलाई 6000 7000मा गीत सकिन्थ्यो, तर त्यो पैसा ठुलो थियो नि त त्यो टाइममा होइन।
ओ पैसा धेरै भ्यालु थियो।
अनि सो पैसा म्यानेज हुन गाह्रो हुन्थ्यो, नयाँ गीत रेकर्ड गर्नु मन लाग्ने, कसरी नयाँ गीत रेकर्ड गर्ने, खालि अब बुवालाई ठगेर हुन्छ कि होइन। अनि नर्मली मलाई जस म यहाँसम्म आउँदा चाहिँ मेरो बुवाले नै मलाई सबभन्दा ठुलो सपोर्ट, मेरो गडको रूपमा मेरो बुवा नै हुनुहुन्छ होइन।
ओके,
जस क्रेडिट चाहिँ म मेरो फ्यामिलीलाई पनि दिन चाहन्छु।
ओके। सो म्युजिक इन्डस्ट्रीबाट चाहिँ कसको सपोर्ट थियो स्टार्टिङको टाइममा चाहिँ?
म्युजिक इन्डस्ट्रीमा पनि लाइक त्यही त मैले जुन एउटा सर्कल चिनजान हुँदै गयो, कतिजना मान्छे लाइक अलिकति हुन्छ नि ठग्ने टाइपको मान्छे पनि भेट्यो। अझ स्पेसली मिडिया पर्सनहरू कतिजना अब जाँड खानुपर्ने, खुवाउनु पर्ने होइन, सरी टु से है त, धेरै थियो।
ओ my God, त्यो बेला त धेरै थियो, यस, तर हो, yes that's the fact नि त, त्यो रियालिटी हो।
अब त्यतिखेर ट्रेन्ड थियो अरे, यस्तो यस्तो रे, अझ पैसा दिनुपर्ने रे प्रमोसन गर्नलाई, यो रे त्यो रे। अब त्यो आफू त न्यु कमर हो, त्यतिखेर केही थाहा थिएन।
Yes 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 yes.
तर बिस्तारै राम्रो मान्छेहरू भेटाएँ मैले। जस्तै एज अ कम्पोजर धनकाजी गुरुङ दाई भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, उहाँ बित्नु भइसकेको छ। उहाँले पनि मलाई एकदम Support गर्नुभयो।
Okay, I'm sorry.
र मेरो आदरणीय दाई आनन्द राई दाई, उहाँले पनि मलाई एकदम माया गर्नुहुन्छ, निकै सपोर्ट गर्नुहुन्छ।
हजुर, ओके।
र मेरो आफ्नै गुरुआमा सङ्गीता प्रधान नाना म्याम, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु म, thank you भन्न चाहन्छु। उहाँसँग मैले 5 इयर्स क्लासिकल ट्रेनिङ गर्नु पनि मौका पाएँ। र त्यस्तै ओम विक्रम विष्ट दा, अब त्यतिखेर धीरज राई दाई जुन त्यो टाइममा सपोर्ट, खेम गुरुङ दाई, दिपेश किशोर भट्टराई दाई, कुन्ती मोक्तान दिदी होइन, जुन एउटा सर्कल एकदम राम्रो, उहाँहरूले चाहिँ मलाई मेरो ट्यालेन्टलाई चाहिँ चिन्नुभयो, उहाँले एप्रिसिएट गर्नुभयो, तिम्रो एकदम राम्रो छ है भाइ भनेर एउटा हुन्छ नि माया गर्नुभयो।
हजुर, यस, एकदमै। Oh,
र त्यो इन्करेजमेन्ट मलाई त्यही नै भयो भनौँ न।
ओके, सो खुसी हुनुहुन्छ तपाईँ ओभरअल होइन, नेपाली म्युजिक इन्डस्ट्रीको त्यो बेला जुन सपोर्ट तपाईँले पाउनुभयो त्यो बेला चाहिँ?
एकदम एकदम एकदमै खुसी छु।
ओके, किन मायामाको रेस्पोन्स भनौँ न, रिलिज भइसकेपछि रेस्पोन्सको कुरा आउन चाहन्छु म होइन, ब्याक then कस्तो रेस्पोन्स थियो, स्पेसली कस्तो खालेको माया हुन्छ नि, because it's a sad song but still हुन्छ नि, त्यो जति सुने पनि बोर नलाग्ने खालको गीत जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि।
त्यही त
सो त्यसको बारेमा भनिदिनुहोस् न अलिकति रेस्पोन्सको कुरा चाहिँ।
त्यतिखेर रेस्पोन्स त एकदमै एकदमै खतरा थियो त्यसको होइन, किनकि
हो, बाटोमा मान्छेले मतलब हिँड्दाखेरिको रेस्पोन्सहरू भनौँ न, स्मल स्मल थिङ्सहरू।
नर्मली मलाई चिनिहाल्थ्यो मान्छेले होइन। अनि लाइक मलाई एउटा इन्सिडेन्ट भएको छ क्या, लाइक फुल हेलमेटमा थिएँ इभिनिङ टाइममा होइन, अनि यता हेड क्वार्टरको त्यो टङ्गाल गणेशस्थान साइडबाट एकजना आमा छोरी भनौँ न, उहाँहरू हिँड्दै थियो, टिनेजर्स पुची थियो।
हजुर हजुर हजुर।
अनि एकछिन जाम भयो, म ठ्याक्क भयो, उनीहरूले I contact भयो होइन, म पास भयो, मम्मी उदेश श्रेष्ठ भनेको हेलमेट, फुल हेलमेटमा थिएँ क्या म, त्यो आँखा पनि उनीहरूले त्यतिखेर नोटिस गरेको लाइक हुन्छ नि।
ओके, यस यस,
अनि गीतको चाहिँ रेस्पोन्स कस्तो भने अब स्लो टाइपको दुइटा ट्रेजेडी सङ हो, तर यसमा पोजिटिभ के भने यो जुनीमा एकदमै म्युजिकल ट्रेन्डमा अलिकति डिफ्रेन्टै टाइपको सङ आएको थियो त्यो टाइममा, अलिकति स्पेनिस अरबियन टाइपको मेलोडी थियो, नोटिस भइहाल्ने टाइपको।
यस, एकदमै डिफ्रेन्ट त्यो टाइममा। हो।
त्यसको बिट पनि लाइक अलिकति ब्राइट नै थियो, त्यो डल स्लो टाइपको थिएन, अलिक एग्रेसिभ छ। अनि किन मायामा पनि त्यो प्रेजेन्टेसन पनि एग्रेसिभ छ होइन।
यस,
किन मायामा पनि त्यो लाइक त्यसको फ्लोहरू, त्यसको रेन्जहरू र त्यसको ड्रम बिट्सहरू एकदमै राम्रो छ, ब्राइट छ र स्टेजमा गाउँदाखेरि पनि मान्छे डल हुँदैन क्या, सँगसँगै सबैले गाउने होइन, अनि जे होस् सबैले नै गाइरहन्छ क्या।
हजुर हजुर। त्यस्तै मेलोडीमा जुमिने होइन।
हजुर।
सो मलाई के सोध्नु मन लाग्यो भने म सुनेको पनि थिएँ होइन। सो तपाईँलाई साँच्चै नै त्यस्तो केही भएको थियो तपाईँको पर्सनल लाइफमा, that's why you wrote that song? र त्यत्रो गीतहरू भनौँ न तपाईँले गाउनुभयो, रेकर्ड गर्नुभयो, तपाईँलाई सेटिस्फाई भएन, आखिरमा आएर होइन तपाईँले यो दुइटा गीत तपाईँलाई एकदम चित्त बुझ्यो, तपाईँले गाउनुभयो, हिट पनि भयो होइन।
हजुर।
So what is the reason behind it? यो गीतै तपाईँलाई किन चित्त बुझ्यो and what is the reason behind writing this song, त्यो पनि सुनाइदिनुहोस् न।
अभियसली अब मैले लुकाउने कुरा त होइन, भनि नै रहन्छु प्रायः।
हो।
त्यतिखेर मेरो लाइफमा पनि त्यही एउटा त्यस्तै इन्सिडेन्ट भएको थियो, लाइक मेरो त लभ लाइफ अलिकति बिग्रेको टाइम थियो र सो बेसिकली यसलाई चाहिँ मैले रियलिस्टिक बेस्ड सङ नै भन्न चाहन्छु होइन। जुन टाइममा मलाई त्यो पेन भइरहेको थियो त्यही चिज नै मेरो गिटारबाट, मेरो धुनबाट मैले त्यो लेख्न पनि सकेँ। र फेरि यो दुइटा गीत चाहिँ कस्तो अचम्म छ भने मलाई एकदम गाह्रो भइरहेको बेलामा घर गएँ, कतिखेर गिटार समात्ने मलाई केही गीत आइरहेको छ यस्तो खालको फिल थियो क्या। अनि नर्मली त अब एउटा मेलोडी खोजेर, कर्ड प्रोग्रेसन खोजेर अथवा लिरिक्स हेरेर कम्पोज गरिन्छ नि, त्यो गिटार ठ्याक्क ई कर्डमा ट्याक्क लाग्यो, त्यो किन मायामा यति त्यो सर्र आयो क्या।
Oh my God, wow.
अनि टेप रेकर्डर थियो त्यतिखेर, क्यासेट्स लाग्ने, त्यसमा सर्र रेकर्ड गरेँ अनि त्यसलाई नै फाइनलाइज गर्दै गर्दै गएँ।
So reality best भन्यो होइन।
रियलिस्टिकै भन्छु म यसलाई।
वाउ, एकदम राम्रो भयो भनौँ न होइन। म एकदम यो स्टोरी सुन्दाखेरि नै मलाई हो कि होइन जस्तो लागेको थियो, तपाईँको मुखबाट सुन्न मन थियो मलाई हो कि होइन भनेर।
हजुर
It's wonderful anyways. So तपाईँको फर्दर प्लानहरू चाहिँ के छ अहिले चाहिँ? अफकोर्स यति वर्ष भइसक्यो होइन, you have been in music हुन्छ नि, सो अब चाहिँ फर्दर प्लान तपाईँको के छ?
हजुर। नर्मली अब जुन अब माया गर्नुभएको छ सम्पूर्ण दर्शकहरूले, श्रोताहरूले, सो अझै पनि क्वालिटी म्युजिकहरू दिन बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ। र अहिले रिसेन्टली अब एरेन्जमेन्ट पनि स्टार्ट गरेको छु।
हजुर।
अब कम्पोज गर्थेँ, लिरिक्स लेख्थेँ, गाउँथेँ र एउटा म्युजिकसँग रिलेटेड एउटा एरेन्जमेन्ट पनि एज अ सिङ्गर र एरेन्जर हुन पनि जरुरी जस्तो लाग्यो।
हो।
किनकि अब थुप्रै गीतहरू कम्पोज भएको हुन्छ, कति गीतहरू अब सबै कमर्सियल ट्र्याक हुँदैन, कति hearing song हुन्छ होइन, कति अब सोलफुल सिङ्गिङ भएकोहरू हुन्छ, कति अब नेचरसँग रिलेटेड हुन्छ, कति अब स्ट्रिट चाइल्डहरूको लागि अलिकति मोटिभेसनल सङ हुन्छ, कति पेट्रोटिक सङ हुन्छ।
हुँदैन। Yes yes yes, of course. हो।
अब हामीले प्रपर रेकर्ड गर्दाखेरि अब एउटा राम्रो एरेन्जरलाई दिँदा अथवा सबै काम गर्दाखेरि 25-30 हजार अहिले पनि खर्च हुन्छ एउटा गिटार नर्मली पनि। सो अब गीत 300-400वटा छ, कहिले रेकर्ड गर्ने? सो त्यो हिसाबले गर्दा चाहिँ कुनै कुनै गीत पियानो भर्सन, कुनै अकोस्टिक भर्सन त्यो गर्न सकौँ भन्ने हिसाबले मैले खास एरेन्जमेन्ट स्टार्ट गरेको।
ओके।
र अब मलाई विश्वास गरेर धेरैजना भाइहरू जस्तै राजेश लामा भाइ, उसको पनि मैले एरेन्जमेन्ट गरेँ, सुरज साई ठकुरी र त्यस्तै थुप्रै मैले अहिले अपकमिङ स्टारहरूको पनि गरिरहेको छु होइन।
हजुर हजुर।
अनि रिसेन्टली एउटा डकुमेन्ट्रीको ब्याकग्राउन्ड पनि गरिरहेको छु।
Okay, nice.
अनि त्यही हो, अब
लाइफ म्युजिकमै छ जे होस् भनौँ न होइन।
केही छैन म्युजिक बिना त।
सो तपाईँ बिजनेस पनि गर्नुहुन्थ्यो जस्तो लाग्यो मलाई धेरै पहिला।
पहिला पहिला
सो why तपाईँले बिजनेस फिल्ड चुज गर्नु भएन होइन? You could make very handsome money in business field, so why not business?
अब यो सफ्ट हार्टेड पर्सनहरूले चाहिँ बिजनेस गर्नु गाह्रो हुन्छ।
हो, तर I have heard you are a good businessman, you were a good businessman.
बिजनेसको लागि अलिकति खरो। पहिला अब सानोमा चाहिँ म लाइक बुवाहरूलाई सपोर्ट गर्थेँ, दाईहरूलाई सपोर्ट गर्थेँ। दाईहरूले कन्भिन्स गर्न नसकेको कस्टमरलाई म बोलाएर फेरि के भयो भनेर कन्भिन्स गरेर म बेचेर पठाउँथेँ उनीहरूलाई होइन, त्यति स्किल थियो ममा। र लगभग 4-5 क्लासमा हुँदाखेरि त्यत्रो ठुलो पसल म एक्लै सम्हाल्थेँ हुन्छ नि।
Oh my God.
अनि इभन म खाना खाएर बसिरहेको बेलामा मेरो दाई, जब दाईको पसल हो होइन, अनि यो कतिसम्म बेच्नु मिल्छ भनेर मलाई सोध्नु पठाउनु हुन्थ्यो क्या। अनि मलाई त्यो त्यति धेरै भेराइटी, त्यति धेरै आइटमको मलाई यत्तिकै थाहा हुन्थ्यो हेरेर, यो यति परेको यतिसम्म दिनु मिल्छ, यो यति परेको यसको मिनिमम Sales price यति हो भनेर।
Okay. पक्का बिजनेसम्यान होइन?
त्यतिखेर त्यस्तो थियो। तर अब धेरै क्रेडिट जाने क्या मेरो हातबाट, लाइक अब कतिजना नाइ भन्नु नसक्ने, एकचोटि चिनिसकेपछि लाइक अर्कोचोटि ला मैले पैसा ल्याएन भने नि अब 10,000 15,000को सामान क्रेडिट लाने, त्यसपछि ऊ मान्छे फर्केर नआउने होइन।
नाइ भन्नु नसक्ने, सपोर्टेड, यस।
अनि आफूले त्यो मान्छे देख्यो भने पनि उसलाई लाज लाग्नु पनि आफैलाई अप्ठ्यारो लाग्ने, मै आफै आफै मुख लुकाउँछु कि उसलाई एक्ज्याक्ट उसलाई अप्ठ्यारो होला मलाई देख्दाखेरि होइन भनेर त्यो आफैलाई त्यस्तो फिल हुने।
सोध्न सोध भन्न अप्ठ्यारो लाग्ने। अँ अँ।
अनि सो काठमाडौँ आएर 54देखि अराउन्ड 59सम्म 3टा पसल डुबाएँ मैले। बुवाले भक्कु गाली गर्नुभयो त्यो टाइममा होइन।
तिनवटा पसलको भाइ। अनि त्यो इयरली त्यो सबै त्यो एडिट हुँदाखेरि अनि कहाँ गयो पैसा, यो को, यो मन्दिर पछाडिको दिदी भन्ने को नाम सोध थाहा छैन होइन, भाइ मेरो घर मन्दिर पछाडि हो नि भन्नुहुन्थ्यो, मन्दिर पछाडिको दिदी, तरकारी पसलको दिदी, त्यस्तो हुन्छ नि, त्यसरी लेख्थेँ।
Okay. Oh my God.
अनि प्रोपर कन्ट्याक्ट नम्बर पनि नहुने, अनि ल यो को हो, यो पैसा उठाएर देखा भन्नुहुन्थ्यो दाइले।
Innocent तपाईँ धेरै त्यति बेला भनौँ न।
अनि त्यस्तो हुने, अनि बिजनेस मलाई थाहा थिएन कहिले पनि
ओके, सो म्युजिक सानैदेखि म्युजिकमा लाग्छु भनेर सोच्नु चाहिँ भएको थिएन तपाईँले?
थिएन। सानोमा त अब
कुन बेला क्लिक भयो दाइ?
यस्तो हुन्थ्यो, सानोमा नर्मली हामीले मोस्टली अब एउटा चाइल्डहुड बेलामा आफूले सेलिब्रेट गर्ने सबभन्दा रमाइलो फेस्टिभल भनेको तिहार लाग्थ्यो, दसैँभन्दा पनि। दसैँमा चाहिँ पैसा चोरिन्थ्यो बुवाको होइन, त्यो नयाँ नयाँ नोटहरू होइन, अनि त्यो बिटै लिने जाने, अनि आफूभन्दा सानो सानो टिका लगाइदिने, पैसा बाँडिदिने, दसैँमा त्यस्तो नटी थियो।
आफू ठुलो हुन मन लाग्ने होइन?
अनि तिहारमा चाहिँ नर्मली हामी देउसी खेल्थ्यौँ होइन, अनि देउसीमा पनि फेरि डान्सहरू गरिन्थ्यो क्या हामी, अब साथीहरू सानो सानो बच्चाको साथीहरू त्यो पेयरहरू बनाएर अनि रिहर्सल गरेर डान्सहरू गरिन्थ्यो।
That's the best part.
र सँगसँगै अनि 7 क्लासतिर जाँदाखेरि चाहिँ अनि त्यो आफ्नो त्यो खाली क्लासहरूमा गएर हुन्छ नि, बङ्क गरेर अर्को खाली क्लासमा गएर टेबल ठटाउँदै गीत सित गाउने होइन, अनि इभिनिङ टाइममा यस्तो खोलातिर घुम्नु जाने, त्यस्तोमा गीत गाउने, अनि कहिले साइक्लिङ जाने, चौचो सौचो ड्राई Picnic टाइपको होइन, त्यस्तोमा गएर गीत सित गाउने, त्यस्तो हुन्थ्यो।
Wow.
तर अनि सिङ्गरै बन्छु भन्ने जस्तो थिएन क्या। अनि साथीहरूले चाहिँ एप्रिसिएट गर्थ्यो, तिम्रो कस्तो राम्रो यार भन्थ्यो। अनि नर्मली कपी गरेर गाउँथ्यो क्या प्रायः, जस्तै उदित नारायणको स्वर उस्तै म्याच गर्नु खोज्ने होइन, अनि नारायण गोपाल दाईको स्वर त्यस्तै म्याच गर्नु खोज्ने, त्यो एउटा स्किल सानैदेखि रहेछ ममा।
ए त्यस्तै। त्यो आर्ट पनि हो त्यो एउटा।
अनि त्यो काठमाडौँ आएपछि चाहिँ अनि 57मा मैले रेकर्ड गरेको थिएँ फर्स्ट।
यस्तो मोमेन्ट याद छ, यति बेला चाहिँ क्लिक भएको म गाउँछु नै भनेर भनौँ न?
त्यही त, यो चाहिँ 57मा मसँगै हाम्रो पसल थियो, अहिले स्टिल छ मेरो दाईको, सँगै एउटा स्टेसनरी पसल थियो जुन ध्रुव तारा पोखरेल दाई हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँ। र उहाँले मैले गिटार यसो बजाइरहेको देख्दाखेरि चाहिँ अनि एउटा गीत कम्पोज गर त भनेर उहाँले उहाँको लिरिक्स दिनुभएको थियो, जब कि कम्पोज भनेको के हो भने थाहा थिएन कि मलाई, 56तिर। अनि भर्खर अलिअलि त्यो रिलेटिभ कर्ड मात्रै सिकिरहेको थिएँ त्यो टाइममा। अनि यतिकै ट्राई गरेको थिएँ, एउटा कम्पोज भयो, उसलाई मन पऱ्यो होइन, र उहाँले नै रेकर्डिङ गराउनु भएको थियो 57मा।
ए
अनि धेरै बेसुरा थियो, धेरै मिस्टेकहरू थियो, तर लाइक त्यसमा कुनै पार्ट यस्तो थियो कि त्यो टोन हुन्छ नि भोकलको टोन, त्यो टोनले चाहिँ मलाई चाहिँ एउटा इन्सपायर गर्यो कि तैँले प्र्याक्टिस गऱ्यो भने चाहिँ सक्सेस सिङ्गर हुन भनेर एउटा हुन्छ नि।
हो
अनि एउटा अब आफ्नो लगाव त थिँदै थियो, म्युजिकमा एकदमै इन्ट्रेस्ट त थिँदै थियो।
हो, सानैदेखि थियो भनौँ न।
र त्यसपछि मैले अनि क्लासहरू जोइन गरेँ, बेसिक क्लासहरू, र अहिले यहाँ छु।
ओके ओके, राइट। सो एकदम सेटिस्फाई हुनुहुन्छ तपाईँ भनौँ न होइन? कस्तो भन्नु
अब मान्छेको जात के हुन्छ भने सेटिस्फाइड भनेको कहिले पनि हुँदैन नर्मली होइन, तर म चाहिँ जे छु म खुसी छु, किनकि
होइन हो, तर भनिन्छ नि मान्छेहरूले म्युजिक इन्डस्ट्रीमा लागेपछि you can't be a millionaire billionaire हुन्छ नि, तपाईँ पैसाको लागि के गर्नुहुन्न, all you have do is for your soul भन्छ नि होइन?
definitely हो।
तपाईँको केसमा कस्तो छ त्यो, कतिको राइट जस्तो लाग्छ?
अब यो कसो हुन्छ भने आफूमा डिपेन्ड हुने कुरा हो कि, जस्तै अब कतिले के सोध्छ, म नर्मल अर्कैतिर ट्र्याकमा जोडिरहेको छु, जस्तै अस्ट्रेलियामा राम्रो कमाइ हुन्छ है भन्ने सोध्छ क्या कोही होइन, कोही भन्छ युकेमा साह्रै गाह्रो छ भन्छ, अथवा अस्ट्रेलियाभन्दा अमेरिका राम्रो छ कमाउनुको लागि भन्छ।
हो, एक्ज्याक्टली।
तर त्यो आफूमा डिपेन्ड हुन्छ, आफूले कति घन्टा काम गर्न सक्ने हो होइन,
कस्तो ठाउँमा पढ्नु छ तपाईँ होइन?
त्यो पनि हो, आफूमा स्किल पनि भयो, प्लस अब काम गर्ने मेहनत गर्छु भन्यो भने यहाँ पनि छ धेरै चिज छ क्या।
हो
जस्तै यहाँ अब हप्तामा 3-4वटा सोहरू गऱ्यो भने होइन, अथवा मरिमेटेर आफ्नो एउटा के भन्ने अब
हो, अफकोर्स आफूमा डिपेन्ड हुने कुरा।
आफ्नो रुटिनमा पनि हुन्छ होइन, इन्ट्रेस्टमा पनि हुन्छ होइन, म महिनाको एक दुईवटा मात्रै सो गर्छु भन्ने पनि हुन्छ, अथवा एभ्री विक गर्छु फ्राइडे मात्रै गर्छु भन्ने पनि हुन्छ, अथवा फ्राइडे स्याटरडे गर्छु भन्ने हुन्छ। जस्तै मैले के भन्नु लागेको भने अस्ट्रेलियामा कोही भन्छ अब मेरो भाइ अस्ट्रेलिया गएको थियो त्यसले कमाउनै सकेन भन्नुहुन्छ होइन, अब उसले 3-4 घन्टा काम गर्छ, त्यो पनि हप्ताको 3 दिन गर्छ भने उसको त त्यहाँ अब उसले त्यहाँ रेन्ट तिर्दाखेरि उसको ग्रोसरी यताउता होइन त्यसमै जान्छ।
सक्दैन उसले।
तर अब कोही कसरी काम गरेर हुन्छ भने 24 आवर्समा अलमोस्ट 14देखि 18 घन्टा काम गर्ने पनि हुन्छ, उसले पैसा बनाउँछ नि होइन, उसँग त
हो, सो बेसिकली आफूमा डिपेन्ड हुन्छ।
एक्ज्याक्टली। अब यहाँ पनि अब इन्कम सोर्सको हिसाबले हेर्दाखेरि म्युजिकमा अहिले पहिलाभन्दा धेरै राम्रो भएको छ।
हो।
अब जस्तै रेस्टुरेन्टहरूले राम्रो एउटा प्लेटफर्म दिइरहेछ अपकमिङ आर्टिस्टहरूलाई पनि, र एस्टाब्लिस आर्टिस्टहरूलाई पनि सोहरूको लागि पहिला जस्तो अब कन्सर्टमै डिपेन्डेन्ट हुनु पर्दैन, अहिले गिगहरू गरेर पनि लाइक फन्ड पैसा कमाउन सकिन्छ।
हो, एकदमै।
सो म चाहिँ कस्तो छ भने ब्यालेन्स गरेर लगिरहेको हुन्छु।
हजुर हजुर।
अब मेरो चाहिँ एउटा अप्सन के भयो भने जस्तै एउटा सो गरेर त्यसमा कति एफोर्ट जान्छ मेरो, त्यहाँबाट मैले कति पाउँछु र एट the same time मैले एउटा घरमै बसेर एरेन्ज गर्दाखेरि त्यहाँबाट इन्कम जेनेरेट त त्यहाँबाट पनि हुन्छ नि। अब मलाई कहिलेकाहीँ अब फिजिकल्ली पनि अब अल्छी लाग्ने टाइम हुन्छ अथवा आफू हुन्छ नि फिट नभएको जस्तो अनफिट फिल भयो भने त्यस्तो बेलामा क्यान्सल गरिदिन्छु।
ओके।
अलिकति राम्रो सो आयो भने चाहिँ त्यसलाई एक्सेप्ट गर्छु होइन।
ओके, सो आफूमा डिपेन्ड हुन्छ होइन, आफ्नो लाइफस्टाइलमा, आफ्नो स्केड्युलमा डिपेन्ड हुन्छ।
सो ब्यालेन्स भइरहेछ, जस्ट सेटिस्फाइड छु।
ओके, मेन त खुसी हुनु पऱ्यो होइन त।
एक्ज्याक्टली।
ओके, सो उदय श्रेष्ठ धेरै हाँस्नुहुन्न, धेरै बोल्नुहुन्न भन्नुहुन्छ प्रायःले होइन, but I'm getting different Uday Shrestha अहिले होइन।
उदय श्रेष्ठ त
मान्छेहरूले because यस्तो त्यस्तो स्याड सङ गाउने भएर भए पनि मान्छेले त्यस्तो भनेको होला होइन, तर I been noticing you been smiling, you been talking होइन, so what you have to say तपाईँको फ्यान्सहरूलाई, अरूहरूलाई?
एक्ज्याक्टली त्यस्तो। म त मेरो त यस्तो यस्तो एक्सपिरियन्स छ कि पहिला एउटा धनगढीको सो थियो, अब त्यसमा म थिएँ अनि सबै हाम्रो समकालीन साथीहरू दिजराज पौडेल, सनु पौडेल, लोचन रिजाल, अविनाश घिसिङ अनि नारायण धिताल भन्ने एकजना हुन्थ्यो।
हजुर। हजुर।
अनि सायद त्यसमा हाम्रो फिमेल आर्टिस्टहरू पनि थियो जस्तो लागेको छ।
हजुर हजुर।
अनि जे होस् सोमा गएको त्यतिखेर माओवादीहरूको एकदमै डरलाग्दो स्थिति, द्वन्द्वकाल थियो र बाटो बाटोमै अब यहाँबाट जान नदिने, के एम्बुस छ के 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 भनेर रातभर जङ्गलमै बिताउनु पर्ने पनि कन्डिसन थियो कि।
द्वन्द्वकालीन। ए
त्यस्तो बोरिङ ठाउँमा पनि 22-23 घन्टासम्म ननस्टप जोक सोक भन्ने, हँसाउने, उनीहरूलाई इन्जोय गराउने होइन।
ओके, त्यस्तो थियो।
जस बोरिङ छैन उदय श्रेष्ठ।
होइन, प्राय मान्छेहरूले त्यस्तो गीत गाउनु हुने भएर सोच्नुहुन्छ होइन, बट अहिले त तपाईँ यो लाइक धेरै रमाइलो गीतहरू पनि गाउँदै हुनुहुन्छ डिफ्रेन्ट ट्र्याकको होइन।
नर्मली त्यस्तै छवि हुन्छ। हजुर,
सो मान्छेको रेस्पोन्स चाहिँ म सुन्न चाहन्छु कि जहिले एउटा स्याड अनि भनौँ न गीत गाउने उदय श्रेष्ठले चाहिँ अब अलिक डिफ्रेन्ट फास्ट ट्र्याकमा अलिक रमाइलो गीतहरू गाउँदाखेरिको रेस्पोन्स कस्तो छ तपाईँको फ्यानबाट?
एकदमै एकदमै इन्जोय गरेको छ। जस्ट लाइक तिम्रो लागि तारा टिपेर भन्ने गीत त्यो हुन्छ नि, अलिकति इन्टरटेनिङ, अलिकति फनी र म्यासेज पनि छ त्यसमा।
हजुर।
सो अहिले भर्खरै रिसेन्टली रिलिज कान्छी नाचिदेऊ भन्ने गीत पनि त्यस्तै छ, रमाइलो छ। राजीव सौनौला भाइले कम्पोज गरेको, लेखेको, म आफैले एरेन्ज गरेको र यसमा मौसमी गुरुङ, म, राजीव भाइ तिनजनाले गाएको छौँ।
हजुर हजुर।
सो अब मलाई पनि आफैलाई कस्तो छ भने मेलोडियस नम्बर पनि गर्ने, तर स्टेजको लागि स्टेज सङहरू गर्नुपर्ने छ र अलिकति यस्तै इन्टरटेनिङ सङै गर्छु अब फ्युचर डेजमा पनि केही गीतहरू चाहिँ।
हो, अहिले प्रायः त्यस्तै नै रुचाउनुहुन्छ होइन? ओके, सो अहिले आउनुभएको सिङ्गर्सहरू, आर्टिस्टहरूसँग तपाईँ कतिको सेटिस्फाई हुन्छ, के भन्न चाहनुहुन्छ? अहिले अपकमिङ जेनेरेसनदेखि तपाईँ कतिको सेटिस्फाई हुन्छ, स्पेसली ट्यालेन्टको कुरा गरौँ न होइन?
अहिले चाहिँ के छ भने अब धेरै प्लेटफर्महरू छ, अब भोकल क्लासेसहरू लिने ठाउँहरू, इन्स्टिच्युटहरू यताउता। अब इभन अहिले क्लासै नगएर घरमै बसेर युट्युबबाट पनि मान्छेले सिकिरहेछ होइन, गिटार सिकिरहेछ, भोकल सिकिरहेछ, अथवा टेक्निकल्ली कम्प्युटरसँग नलेजहरू पनि युट्युबबाट लिइरहेको हुन्छ।
हो हो।
अनि अहिले अपकमिङ आर्टिस्टहरू पनि लाइक एकदमै ट्यालेन्टेड आर्टिस्टहरू छ अहिले होइन, तर उनीहरूमा के चिज देख्दैन, त्यो पेसेन्स देख्दैन।
हो।
कसरी आएको छ भने हिट हुनु पऱ्यो। एउटा गीत म निकाल्छु, रिलिज गर्छु, भिडियो 1-1.5 लाखको बनाउँछु होइन, अनि म हिट हुन्छु, अनि त्यसपछि युरोप टुर गर्छु होइन, इन्टरनेसनल टुर गर्छु, फ्यान यति बढाउँछु, त्योभन्दा म क्वालिटी दिन्छु होइन, म काम गर्दै जान्छु, बिस्तारै मेरो हुँदै जान्छ भन्ने खालको चाहिँ सोच अहिलेको जेनेरेसनमा कम देखिन्छ कि।
क्विक रेस्पोन्स खोज्छ होइन, क्विक रेस्पोन्स खोज्छ या। आहा आहा अहो।
अहिले चाहिँ जस्तो अब भनौँ न, अब हामीले गर्दाखेरि अब इभन अहिले पनि त म स्ट्रगलै गरिरहेको छु होइन, 57देखिको यो मेरो जर्नी अहिले भनौँ न 57 रेकर्डेड हिसाबले 57देखि 73 भइसक्यो अहिले भने I'm still struggling के भने अब उनीहरूलाई यो 17 वर्षको ड्युरेसन म स्ट्रगल गर्दैछु र अपकमिङ आर्टिस्टहरूमा त्यो चिज देखिन्न।
स्ट्रगल। हो हो। आहा।
उनीहरूले सोध्छ, उनीहरूको एक्सपेक्टेसन एकदमै हाई हुन्छ र त्यो फिडब्याक नआएपछि एक किसिमको फ्रस्ट्रेसन, डिप्रेसन जस्तो मैले पाइरहेको छु।
हाई। हजुर। आहा।
सो राम्रो काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र फलको आश गर्नु चाहिँ बेकार हो होइन।
ओ आफै आउँछ।
त्यो आफूले राम्रो गरेछ भने, किनकि सबै चिजले साथ दिनु पऱ्यो, एउटा प्याटर्न डिफ्रेन्ट हुनु पऱ्यो, आफ्नो टेक्स्चर टोन मान्छेले मन पराउनु पऱ्यो, कम्पोजिसन प्याटर्न राम्रो हुनु पऱ्यो, एरेन्जमेन्ट, त्यसमा भिडियो र कहीँबाट चुक्ने बित्तिकै अलिकति पछाडि हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली। अँ ओ प्रब्लम हुन्छ। सो भनौँ अहिलेको आर्टिस्टहरूले चाहिँ होइन, भनौँ न तपाईँहरूलाई रेस्पेक्ट चाहिँ कतिको दिन्छ? Because धेरैजनाको चाहिँ यो कम्प्लेन पनि छ, चाहे भनौँ न नेपाली फिल्म इन्डस्ट्रीमा होस् अथवा म्युजिक इन्डस्ट्रीमा होस् भनौँ न, जुन रेस्पेक्ट हामीले एज अ सिनियरिटी पाउनुपर्ने त्यो हामीले पाएको छैन भने जस्तो पनि हुन्छ। तपाईँको साइडमा त्यस्तो केही कम्प्लेन छ कि छैन त
अब नर्मली के छ भने कतिजना सिनियर आर्टिस्टहरू पनि लाइक हाँस्नै नहुने, बोल्नै नहुने जस्तो होइन, म यहाँ कुनामा बसिरहेको छु, यहीँ आएर ढोकोस् तिनीहरूले भन्ने टाइपको फिल पनि गर्ने खालको सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ, चाहे मुभी फिल्म इन्डस्ट्रीको होस्, चाहे सङ्गीतकारहरू होस्।
भेटघाट हुँदाखेरिको? एक्ज्याक्टली, भइहाल्छ। म्युजिक इन्डस्ट्रीको हो।
अब कति अपकमिङ स्टारहरू लाइक चिन्दैन होइन, एउटा म्युजिकमा भएपछि एउटा म्युजिक आफ्नो एउटा स्रष्टाहरूको डिटेल्सहरू, को सिङ्गर के हो होइन, अथवा यो गीत कसको कम्पोजिसन हो, यसको लिरिक्स कसको, त्यो उनीहरूले केही डिटेल हेरेको पनि हुँदैन।
हो, एक्ज्याक्टली।
खालि एउटा आफ्नो गीत हुन्छ, आफू चलाए हुन्छ, अरू कसैको मतलब छैन।
ओके।
सो अब यो कम्युनिकेसन एउटा जेनेरेसन ग्याप पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब सायद मैले एउटा स्रष्टाले चिनिनँ र जब म उसलाई चिन्छु उसलाई म नमस्ते त भन्छु, त्यो चाहिँ एटलिस्ट हुनु पऱ्यो जुनियरमा पनि।
हो।
र सिनियरले पनि चाहिँ लाइक सिनियरले अझ जुनियरलाई चिन्न गाह्रो हुन्छ, किनकि उहाँहरू युट्युबमा त्यति अपडेट नहुन सक्छ होइन, फेसबुकमा युट्युबमा, तर अहिले त अपडेटेडै हुनुहुन्छ सबैजना।
हो।
सो अब गिभ एन्ड टेक हो यो भनेको कुरा होइन।
हो, एक्ज्याक्टली।
सिनियरले पनि अब जुनियरलाई माया हौसला दिनु पऱ्यो र जुनियरले त अभियसली सधैँ सिनियरको आशीर्वाद लिनैपर्छ, त्यही नै हो।
हो, ओके।
तर मैले चाहिँ मभन्दा सिनियरहरूको चाहिँ रेस्पेक्ट अहिलेसम्म गरेकै छु जस्तो लाग्छ डेफिनेटली।
हजुर, त्यो गर्नै पनि पर्छ होइन। सो म्युजिक इन्डस्ट्रीमा भनौँ न तपाईँ यत्रो वर्ष भइसक्यो र एकदमै चित्त नबुझेको, चेन्ज गर्न चाहनुहुने कुरा भनौँ न, अहिलेको दिनसम्म पनि यस्तै छ है यो नेपाली इन्डस्ट्री त म्युजिक इन्डस्ट्री भन्ने खालको त्यस्तो केही कुरा छ दाइ?
अब यहाँ धेरै कुराहरू छ, जस्तो लाइक अब अहिले अब आर्टिस्टहरूले खर्च गरिरहेछ, तर रिटर्न एकदमै कम छ उनीहरूलाई, एकदमै एकदमै न्यून छ त्यो पारिश्रमिकहरू आउने।
एक्ज्याक्टली। हो, हो, छैन।
जस्तै युट्युब च्यानल्सहरूले अलिकति आर्टिस्टलाई दिनुपर्ने पेमेन्टको त्यो पर्सेन्टेज हाई गर्नु पऱ्यो होइन। लाइक अब 75% चाहिँ कम्पनीले राख्ने, 25% मात्रै आर्टिस्टलाई दिनेहरू छ। त्यो ठ्याक्क 50-50 अथवा एटलिस्ट 50-50 गर्नु पऱ्यो।
अलिक बढी।
र अर्को अनअथोराइज च्यानलहरूले पनि चाहिँ लाइक राखेर अब आर्टिस्टहरूलाई मिसयुज गरिरहेछ सङ्ग्सहरू, पाइरेसी भइरहेछ, त्यो पनि अब सरकारी निकायबाट एकदमै त्यसलाई स्ट्रिक्टली कडासँग जानु पऱ्यो।
पाइरेसीहरू धेरै होइन, हेर्नुपर्छ। एक्ज्याक्टली।
र अब सुनिन्छ कति टप टप च्यानलहरूले पनि अब लाइक आर्टिस्टहरूको त्यो रोयल्टी आफैले पखाएर चाहिँ आर्टिस्टहरूलाई नपुऱ्याएको हुन्छ, त्यो पनि एउटा सिस्टममा बस्नु पऱ्यो।
हो।
अब सुनिन्छ नि कति अब यहाँबाट त्यत्रो ठुल्ठुलो अमाउन्टहरू यहाँ लिन नमिलेर अमेरिका गएर रिसिभ गरेको पनि सुनिन्छ, ट्याक्स दिनुपर्छ भनेर होइन।
ओके।
नाम नलिउँ त्यस्तो कम्पनीहरूको, तर आर्टिस्टहरू पनि दुःखी हुनुहुन्छ। धेरै आर्टिस्टहरू आफूले गरेको आफ्नो मेहनत बेचेर चाहिँ अरूले मात्रै पेट भराइरहेछ।
हजुर।
सो सिस्टमेटिक हुनु पऱ्यो। र न्यु रेकर्डेड सङहरू पनि लाइक एउटा आर्टिस्टसँग रिलेटेड एउटा कुनै अथोराइज कम्पनी अथवा कुनै संस्थाले चाहिँ त्यसलाई अप्रुभ गर्नु पऱ्यो, लाइक यो गीत पर्फेक्ट छ अथवा त्यसको चाहे त्यो जस्तो पनि जनरको होस् होइन, यो गीत पर्फेक्ट छ, यसलाई चाहिँ म्युजिक भिडियो बनाएर अथवा अथोराइज च्यानलबाट रिलिज गर्ने पर्मिसन छ भनेर एउटा approve हुनु पऱ्यो।
हो। Okay, okay, ओके.
रेकर्डिङ जसले पनि गर्न पायो, तर त्यो रेकर्डेड भर्सन लगेर एउटा संस्थामा गएर एउटा पेपर साइन हुनु पऱ्यो, एउटा नोमिनल कस्ट 20, 50, 100 रुपियाँमा होइन।
अह हो, अह अथराइज हुनु पर्यो। यस।
र त्यो पैसा पनि भोलि फ्युचर डेजमा चाहिँ एउटा राम्रो एउटा संस्थाको कुनै गाह्रो साह्रोमा होइन, बिरामी सिरामी पर्दाखेरि त्यो त्यहाँबाट पनि त्यो फन्डले सहयोग गर्न सकोस्।
अह नाइस, हो, राम्रो।
अब त्यो सिस्टम बस्न सकेको छैन। जस्तै जसले पनि रेकर्डिङ गरिरहेछ अनि जो पनि युट्युबमा त जसले जे हाले पनि पायो होइन, तर नेसनल च्यानलहरूमा, नेसनल एफएम स्टेसनहरूमा रिलिज गर्नलाई चाहिँ एउटा एटलिस्ट एउटा अप्रुभल लेटर चाहियो।
अथोराइज छैन भनौँ न। अँ, हो। त्यसै स्ट्यान्डर्ड पनि मेन्टेन हुन्छ र अथोराइज पनि हुन्छ होइन।
Exactly.
So being senior artist भनौँ न, what kind of responsibility you carry यस्तो प्रब्लम्सहरूमा चाहिँ कस्तो खाले रेस्पोन्सिबिलिटी फिल गर्नुहुन्छ?
अब नर्मली त्यति एक्टिभली उ चाहिँ छैन, मसँग दिमागमा प्लानिङहरू चाहिँ हुन्छ होइन, मसँग आइडियाजहरू हुन्छ। अब सम्बन्धित अब जस्तै
त्यो इनिसिएट आइडियाहरूलाई इनिसिएट गर्नु पनि फेरि धेरै मान्छेको सहयोग चाहिन्छ होइन?
डेफिनेटली अब कहिलेकाहीँ के हुन्छ भने जब आफू कुनै एउटा संस्थामा एज अ मेम्बर मात्रै छ, कुनै पोस्टमा छैन भने त्यहाँ त्यो कुरै खाँदैन है, त्यो पनि छ।
हो, एक्ज्याक्टली।
यस्तो खालको एउटा माहौल पनि अझै नभएको होइन। तर अब यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ उद्देश्यले किन यस्तो भनेको होइन, मलाई आएर हामीसँग आएर सल्लाह गरेको भए हुन्थ्यो भन्ने हुन्छ।
भनेको भयो है। अँ अँ
तर मैले यो आइडियाजहरू लगभग धेरै सेयर गरिसकेको छु।
हजुर।
त्यतिखेर नेपालगञ्जको टुरमा पनि मैले यति दामी एउटा प्लानिङ गरेको थिएँ, जुन एउटा इभन कस्तो प्लानिङ भने आर्टिस्ट इन्डिभिजुअल्ली कन्सर्ट टुरहरूमा जानुभन्दा एउटा संस्थाबाट नै म्यानेज हुने हिसाबले, जस एउटा आर्टिस्टहरूको एउटा संस्था, जस्तै भनौँ न एउटा कुनै संस्था होस् जहाँ चाहिँ वर्ल्ड वाइड जहाँबाट पनि कन्सर्ट अफर गर्नु पऱ्यो, जो आर्टिस्टलाई अफर गर्नु पऱ्यो, त्यो संस्थामा उसले कल गर्छ, त्यहाँबाट डिल गर्छ, त्यहाँबाट एग्रिमेन्ट साइन गर्छ र त्यहाँबाट आउने सर्टेन अमाउन्ट 5% 2% त्यो संस्थामा राख्छ होइन।
अँ वाउ। अँ हजुर। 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 हजुर।
र त्यस्तो त्यस्तो प्लानिङहरू थियो, धेरै थियो, तर अब यो कुरा धेरै लामो छ।
ओके। ओके, ठिक।
अनि अब let's see अब फ्युचर डेजमा के होला।
ओके, ठिक। सो हामी अब जान्छौँ ट्र्याप अफ टेनमा, हाम्रो सेगमेन्ट छ होइन, हाम्रो कुराकानी लामो नै भइसक्यो। सो यो सेगमेन्टलाई हामी छुटाउन सक्दैनौँ होइन, it's a interesting segment.
Okay.
So basically तपाईँलाई म 10वटा क्वेसन फायर गर्छु दाइ होइन। सो ऱ्यापिड फायर होइन, तपाईँले टाइम लिन सक्नुहुन्छ, तर तपाईँले एकदम अनेस्ट हुनुपर्छ। So what is music for you? Describe in one word.
Music is my life.
Nice. Uday श्रेष्ठलाई एउटा वर्डमा डिस्क्राइब गर्नुपर्दा how will you describe?
Uday Shrestha एकदम सरल मान्छे।
Nice. Who is the inspiration? Whom do you take as an inspiration भनौँ न लाइफमा?
My family.
Nice. So one thing you don't like about Nepali music industry, you that annoys you basically?
आफै आफै नेपाली म्युजिक इन्डस्ट्रीमा छु होइन।
Oh.
सो नर्मली अब जे पाए त्यही गरेर आउने आर्टिस्टहरूको चाहिँ अलिकति
Nice. Okay. Mention one quality that Uday Shrestha have and other singer don't.
Vocal tone,
Wow, very honest, that's straight. Mention one quality that other singers have and you don't.
Western singing.
Okay, nice. And एकदम यो इन्ट्रेस्टिङ क्वेसन छ होइन। If you have given a super power होइन, तपाईँको हातमा एक सुपर पावर छ भने what you would like to change in your life and in the entire world? दुइटा भनौँ न एन्सर। फर्स्टमा इन your life.
त्यस्तो सुपर पावर मेरो मसँग हुने भए सायद देशकै लागि केही गर्थ्यो होला होइन, र आफ्नो लागि त देश बनेपछि त आफू पनि त्यसै बनिन्छ।
Oh. In what golden age you want to return back in your life and live now? हुन्छ नि पहिला School life, specific age भन्दाखेरि 15-16 कि अनि
School life. No, 12 to 14।
किन होला?
त्यो बेलामा नर्मली लाइक हरेक चिज राम्रो लाग्छ कि, एकदम पोजिटिभ भाइब्स हुन्छ त्यो टाइममा।
ओके ओके, नाइस, ठिकै छ। So whom do take as a competitor?
Myself.
Fair enough. So rate yourself from 1 to 10. 1देखि 10सम्म आफूलाई रेट गर्नुहोस् है।
ए रेट गर्ने
As a singer?
5
5. As a father?
10
As a friend?
10
Last, as a husband?
8.
Nice, yeah, सटिक straight answer दिनुभयो। So list out the following names in descending order from 1 to 10 है दाइ, keeping 1 as top and 5 at least. 5जना म सिङ्गरहरूको नाम भन्छु होइन, बेस्ट लाग्ने 1मा हाल्नुहोस्, लिस्ट लाग्ने 5मा हाल्नुहोस्।
Okay.
Shiv Pariyar, Pramod Kharel, Sanup Paudel, Sugam Pokharel and Yuvraj Chaulagain.
Oh, this is very tough. सबै मेरो बेस्ट हो पाँचैजना। युवराज मेरो साथी हो, शिव मेरो साथी हो, प्रमोद मेरो साथी हो, सनुप मेरो साथी हो, अनि सुगम दाई त म अझै सिनियर हुनुहुन्छ होइन।
सब साथी हो होइन?
सो don't mind guys, म मेरो हिसाबले गर्दाखेरि फर्स्टमा म सनुप, सेकेन्ड सुगम दाई, Shiv and Pramod and Yuvraj.
हजुर। Yuvraj. Okay, so thank you so much. लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको वेल विशरहरूलाई? दुई लाइन किन मायामा म सुन्न चाहन्छु, विशेष मेरै नै विस हो यो चाहिँ।
सम्पूर्ण यस टेलिभिजन हेरिरहनु हुने मेरो सम्पूर्ण दर्शकवृन्दहरूको लागि। किन मायामा यति धेरै चोट हुन्छ, किन मायामा यति धेरै चोट हुन्छ, सहनै गाह्रो भयो मलाई, सहनै गाह्रो भयो मलाई, किन मायामा यति धेरै चोट हुन्छ।
Wow, thank you so much, thank you so much.
Thank you.
लास्टमा के भनिदिनुहोस् हाम्रो वेल विशरहरूलाई?
सर्वप्रथम त यस टेलिभिजनको एन्टायर फ्यामिलीलाई thank you so much भन्न चाहन्छु, मलाई यहाँसम्म बोलाइदिनु भयो।
हजुर,
र अभियसली ब्युटिफुल सरहरूलाई पनि thank you, यति comfortably हाम्रो यो इन्टरभ्यू गयो र हामीलाई हेरिदिनु भयो, माया गरिदिनु होला, नेपाली म्युजिकलाई एकदमै सधैँ साथ दिनु होला।
thank you, thank you. हजुर
र केही कुरा मबाट गल्ती बोलेको छु भने त्यसको लागि I'm sorry.
हजुर हजुर।
र क्यामेरा पर्सन भाइलाई पनि म हार्दी thanks भन्न चाहन्छु।
Thank you Ace Television, thank you sir.
Thank you so much, Dai, for coming. Thank you for your time. It was lovely talking to you.
Same.
Thank you.
Thank you.
Okay, उहाँ हुनुहुन्थ्यो उदय श्रेष्ठ। उहाँसँग रमाइलो कुराकानी आज हामीले राख्यौँ ई टकमा। होप तपाईँले इन्जोय गर्नुभयो। सो तपाईँ पनि फलो गर्नुहोस् च्यानल एसमा एभ्री सन्डे 8 PM र हाम्रो युट्युब च्यानलमा Glamorous Icon Nepal. Till then, keep on loving Channel Ace and keep on watching Channel Ace. नमस्ते एन्ड बाई।